नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटाको। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन, अध्यक्ष प्रचण्डले शताब्दी पदक नलिने, विमानस्थल चिन्नै नसक्ने गरी सफा, स्मरण गरिँदै बीपीको। फेसबुकै साथीबाट आधा करोड ठगी, बम समात्ने हवल्दार असईमा बढुवा, धरोहर भत्किएकोमा जापानी राज्यमन्त्री दुखी, सुलिदो चीन भारत तनाव र नेपालको विश्वकप यात्रामा अफगानिस्तान तगारो।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार सुरु गरौँ विस्तारमा। संविधान सभाले जारी गरेको नयाँ संविधानको प्रावधान अनुसार आगामी माघ 7 गतेभित्र सम्पन्न हुनुपर्ने प्रदेश र सङ्घीय संसदको निर्वाचनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्न सरकारले पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले पूर्व न्यायाधीश दासको संयोजकत्वमा गठन गरेको आयोगका सदस्यमा माधव अधिकारी, विश्वकल्याण पराजुली, गणेशराज कार्की रहनुभएको छ भने सदस्य सचिव योगेन्द्र शर्मा पौडेल रहनुभएको छ। आयोगले सरकारलाई 21 दिनभित्र प्रतिवेदन बुझाउने कार्यसीमा पाएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले क्षेत्र निर्धारण आयोग गठन गरेको हो। यस्तै क्षेत्र निर्धारण आयोग गठनमा ढिलाइ भन्दै सरकारको आलोचना भइरहेको थियो। मुलुकको राजनीतिक व्यवस्था परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्रिमूर्ति सम्मान र सत्यमोहन जोशी शताब्दी पदक ग्रहण नगर्ने निर्णय गर्नुभएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै अध्यक्ष प्रचण्डको सचिवालयले त्रिमूर्ति निकेतनको इतिहास, इतिहासका विभिन्न कालखण्डमा खेलेको राजनीतिक र वर्गीय पक्षधरता एवं सम्मान र पदक सम्बन्धी प्रगतिवादी चिन्तक एवं स्रष्टाहरूले देखाउनु भएको चासो र सकारात्मक सुझावलाई ध्यान दिँदै अध्यक्ष प्रचण्डले सम्मान र पदकका लागि आफूलाई छनौट गरिएकोमा निकेतनलाई धन्यवाद दिँदै त्रिमूर्ति सम्मान र शताब्दी पदक ग्रहण नगर्ने निर्णय गर्नुभएको उल्लेख छ। अध्यक्ष प्रचण्डले आफूलाई पदक र सम्मान दिने निर्णय गरेपछि त्यस विषयमा माओवादी निकट बुद्धिजीवी तथा साहित्यकारहरूसँग परामर्श गर्नुभएको थियो। साहित्यकार तथा बुद्धिजीवीहरूको परामर्शकै आधारमा यो निर्णय गरिएको उल्लेख छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 35औं स्मृति दिवस विविध कार्यक्रम गरी शुक्रबार मनाइँदैछ। राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको स्थापना गर्ने उद्देश्यले विक्रमसम्म 2003 सालमा कोइरालाको अग्रसरतामा नेपाल राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको थियो। सुवर्ण शमशेर राणा परिवारबाटै विद्रोह गरी विक्रमसम्म 2005मा स्थापना भएको नेपाली प्रजातन्त्र काङ्ग्रेससँग 2006 साल चैत्र 26 गते एकता भएपछि नेपाली काङ्ग्रेसको जन्म भयो र सशस्त्र क्रान्तिको घोषणा भयो। यही क्रान्तिले विक्रमसम्म 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गर्यो। यसपछि बनेको राणा काङ्ग्रेस सरकारमा कोइराला गृहमन्त्री बन्नुभयो। विक्रमसम्म 2015मा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि कोइराला नेपालकै पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। कोइरालाको जननिर्वाचित सरकारले 18 महिना पनि बिताउन नपाउँदै तत्कालीन राजा महेन्द्रबाट सेनाको शक्तिका भरमा सत्ताच्युत गरी कोइराला लगायत नेतालाई कारागार हालियो। विक्रमसम्म 2017 पुस 1 गते जननिर्वाचित प्रधानमन्त्री कोइराला, सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री गणेशमान सिंह लगायत नेतालाई केही महिना सिंहदरबार र त्यसपछि सुन्दरजल बन्दीगृहमा बन्दी बनाइयो। उहाँ 2017 सालपछि 8 वर्ष र 2033 सालपछि 2 वर्ष कारागारमा रहनु परेको थियो। प्रजातन्त्र पुनर्स्थापनामा सक्रिय रहँदा रहँदै 2039 साल साउन 6 गते उहाँ घाँटीको क्यान्सरबाट निधन भएको थियो। संसदको सबभन्दा ठूलो पार्टी भए पनि स्थानीय तहको 2 चरणको निर्वाचनमा दोस्रो स्थानमा खुम्चिन पुगेको नेपाली काङ्ग्रेसले पार्टी हारको कारण अन्तर्घात भएको निष्कर्ष निकाल्दै अन्तर्घात गर्ने कसैलाई पनि नछोड्ने सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिनुभएको छ। कोइरालाले पार्टीकै अन्तर्घातले धेरै ठाउँमा चुनाव हारिएको भन्दै जसले अन्तर्घात गरे पनि कारवाही गरेरै छाड्ने बताउँदै 6वटा प्रदेशमा पार्टीले भएको पराजय 2 नम्बर प्रदेशबाट पूर्ति गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 2 स्तरीय छलफल कार्यक्रममा सभापति देउवाले भन्नुभयो, काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन 2 नम्बरमा जिताउनुपर्छ। उहाँले भन्नुभयो, यसको प्रभाव सङ्घ र प्रदेशको चुनावमा समेत पर्छ। फेसबुक मार्फत साथी बनी डलर पठाएको छु भन्दै ठगी गर्ने समूहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको प्रहरी टोलीले धादिङ धुनीबेसी नगरपालिका घर भई ललितपुर लगनखेल बस्ने पुरन घरती मगर भन्ने सुमन लामा, मकवानपुर हेटौँडा घर भई काठमाडौँ लाजिमपाट बस्ने रवि थोकर र ललितपुर धोबीघाटका दिनेश बस्नेतलाई पक्राउ गरेको हो। दाङको लमेही नगरपालिका बस्ने सुजाता केसी पौडेललाई करिब 1 वर्ष अगाडिदेखि फेसबुकमा युएन स्मिथ नामबाट आफूलाई बेलायती नागरिक हुँ भन्दै एक व्यक्तिले कुराकानी गर्दै आएका थिए। भारतीय मोबाइल नम्बरबाट पीडित पौडेललाई तिम्रो नाममा बैंक अफ अमेरिकाको दिल्ली शाखाबाट 1.7 मिलियन डलर पठाएको छु, भारतीय नियमअनुसार कर तिर्नु पर्यो भन्दै रकम माग गरेका थिए। सो पश्चात पटक पटक गरी पौडेलले विश्वासमा परी आइएमई र बैंक खाता मार्फत पक्राउ परेका व्यक्तिको खातामा रु 85,000 रकम पठाउनु भएको थियो। दोस्रो चरण अन्तर्गत स्थानीय तहको निर्वाचनका क्रममा अज्ञात समूहले मतदान केन्द्रमा फालेको बम हातले समातेर फाल्नुभएका प्रहरी हवलदार दुर्गाबहादुर राणालाई प्रहरी सहायक निरीक्षकमा बढुवा गरिएको छ। उत्कृष्ट कार्य गरे बापत राणाको बढुवा गरिएको प्रहरी प्रवक्ता सर्वेन्द्र खन्नाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राणाको बढुवा निर्णय भइसकेको छ, केही दिनमै दर्जानी चिन्ह प्रदान गरिनेछ। गत असार 14 गते भएको मतदानका क्रममा दाङको तुलसीपुर उपमहानगरपालिका स्थित अम्बास मतदान केन्द्रमा अज्ञात समूहले बम फालेका थिए। बम फाले लगत्तै हवलदार राणाले त्यसलाई तत्काल हातले समातेर सुरक्षित स्थानमा फाली जनधनको क्षति हुनुबाट जोगाउनु भएको थियो। भिजन समाचारमा अब एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब जापान सन्दर्भ। सन् 2020मा राजधानी टोकियोमा आयोजना हुने ओलम्पिकले लक्षित गरी क्युसु रेलवे कम्पनीले बुलेट रेलहरूमा सुरक्षा क्यामेरा जडान गर्ने भएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी नोभेम्बरदेखि क्युसुको दक्षिण पश्चिम रेल मार्गमा चल्ने रेलहरूमा सुरक्षा क्यामेरा जडान गर्ने जानकारी दिएको जापानी सञ्चार माध्यम जापान टुडेले बताएको छ। समाचार अनुसार फुकुओका प्रान्तको हाकातासम्म जाने 800 लिकहरूमा चल्ने रेलका क्याबिनहरूमा क्यामेरा जडान गर्ने भएका छन्, जुन क्युसुको सबैभन्दा ठूलो रेलवे स्टेसन हो। रेलवे सञ्चालकहरूले सन् 2020 सम्ममा क्यामेरा जडान गर्ने लक्ष्य लिएको छ। त्यसैगरी पहिला जडान गरिएका 700 लिकमा चल्ने रेलहरूमा पनि थप क्यामेरा जडान गर्ने भएका छन्। जापानका वातावरण राज्यमन्त्री तादाहिको इटोले नेपालमा विक्रमसम्म 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण संसारकै प्रसिद्ध धरोहरहरू भत्किएर भग्नावशेषमा परिणत भएकामा आफूलाई निकै दुःख लागेको बताउनु भएको छ। नेपाल भ्रमणका क्रममा काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले नेपालका पूर्वजहरूले निर्माण गरेका धरोहरहरू जथाभावी पुनर्निर्माण गर्नु उपयुक्त नभएको धारणा व्यक्त गर्दै जापान पनि प्राकृतिक विपदको सामना गर्दै आएको र जापानको भग्नावशेष व्यवस्थापन कार्यको अनुभव नेपालको लागि उपयोगी हुने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले मानव सृजित विध्वंस र प्रकृति सृजित विध्वंसको सामना गर्दै मुलुकको पुनर्निर्माण गरेको जापानी जनताको अनुभव नेपालका लागि उपयोगी हुने बताउनुभयो। पूर्व उद्योग मन्त्री नवीना जोशीले सो अवसरमा नेपाल अहिले समृद्ध नेपाल भन्ने अभियानमा जुटिरहेको बताउँदै यसका लागि जापानबाट सक्दो सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। नेपालका लागि जापानका राजदूत मासासी ओगावाले नेपालमा 2072 सालमा भूकम्प गएपछि राहत तथा उद्धार कार्यका लागि जापान सरकारले 270 जना विशेषज्ञलाई नेपाल पठाई सहयोग गरेको स्मरण गराउनुभयो। केही दिन पहिले दक्षिण पश्चिम जापानको फुकुओकाको क्युसु क्षेत्रमा आएको भीषण बाढीका कारण घरबारविहीन भएका जनताका लागि स्थानीय रूपमै अस्थायी घर बनाउन सुरु गरिएको त्यहाँका स्थानीय अधिकारीहरूले बताएका छन्। फुकुओका प्रान्तको सरकारले आसाकुरा र तोहोमामा जम्मा 57वटा अस्थायी घर बनाउने भएका छन्। यस क्षेत्रमा सबैभन्दा बढी क्षति भएको छ। बाढी र पहिरोले सो क्षेत्रका घर तथा सडकहरू ध्वस्त पारेको छ भने 2000 भन्दा बढी मानिस आफ्नो घर छोडेर नजिकको ओइता प्रान्तमा जान बाध्य भएका छन्। तोहोका मेयर हाराकी सिबुयाले चाँडोभन्दा चाँडो घर बनाएर घरबारविहीन भएका नागरिकलाई बस्न सजिलो बनाउने आशा राखेको बताएका छन्। फुकुओकाको आसाकुराको प्राथमिक विद्यालयको खेल मैदानमा 40वटा अस्थायी घर बन्नेछ भने 17वटा भने तोहोको प्राथमिक विद्यालयको मैदानमा बन्ने बताइएको छ। फुकुओकाको सबै स्थायी घरहरू काठको हुनेछ भने तोहोका 2 घर भने अपाङ्ग मैत्री हुनेछ। अब एनआरएनए गतिविधि। एनआरएनए गतिविधिमा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सफाई सम्बन्धी यो प्रसङ्ग। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ एनआरएनएले सुरु गरेको अतिथि देवो भव अभियान अन्तर्गत मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सफाई अभियानले अहिले विमानस्थलको भित्री कक्ष चिन्नै नसक्ने गरी बदलिएको छ। गएको असार 2 गते नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन र गैर आवासीय नेपाली सङ्घबीच विमानस्थलको टर्मिनल भवनमा आधुनिक तथा अन्तर्राष्ट्रिय स्तरको सरसफाई थालेर नमुना स्थापित गर्ने विषयमा सम्झौता भएको थियो। एनआरएन उपाध्यक्ष तथा अतिथि देवो भवका संयोजक भवन भट्टले 2 हप्तामा अन्तर्राष्ट्रिय टर्मिनल भवनको भित्री र माथिल्लो भागमा उल्लेख्य परिवर्तन आएको बताउँदै नेपालमा सरकारबाट सरसफाइको विधि र मापदण्ड बन्ने हो र त्यस्तै बमोजिमको अनुगमन पनि हुनु हो भने यहाँका सबैजसो सहरका अर्बौंको लगानीमा बनेका सबै सुन्दर भवनहरू 6 महिनादेखि 1 वर्षभित्र सफा बनाउन सकिने बताउनुभयो। गैर आवासीय नेपाली सङ्घले मुख्य जिम्मेवारी लिएको यस कार्यको अभिभारा अस्ट्रेलियामा सरसफाइका क्षेत्रमा कार्यरत संस्था खेम्स क्लिनिङलाई दिएको थियो। अस्ट्रेलियामा सफाइको काम सफलताका साथ गरिरहेको खेमले नेपालका सडकमा भएको धुलो धुवाका कारण आधुनिक भवनको सरसफाइमा देखिने समस्या अस्थायी भएको र त्यो पनि सडकको निर्माणसँगै समाधान हुने र सफा नेपाल सम्भव रहेको बताएको छ। एनआरएनए नेदरल्यान्ड्सको भावी नेतृत्वका लागि टीकाराम सापकोटाले अध्यक्ष तथा विक्रम बानियाले आइसिसी पदमा उम्मेदवारी घोषणा गरेका छन्। यी दुवै उम्मेद्वार प्रगतिशील समूहबाट भएको बताइएको छ। आउँदो सेप्टेम्बर 3, 2017मा एनआरएन नेदरल्यान्ड्सको महाधिवेशन हुनेछ। एनआरएनए कोरियाका उपाध्यक्ष तथा रेस्टुरेन्ट व्यवसायी विपिन गुरुङले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने भएका छन्। विगत 17 वर्षदेखि कोरियामा रहेर व्यापार व्यवसाय गरेका गुरुङले 15 वर्षदेखि सामाजिक क्षेत्रमा क्रियाशील रहेको बताएका छन्। पूर्व भलिबल खेलाडी समेत रहेका गुरुङ बागलुङ सम्पर्क समितिको संरक्षक, नेपाल ब्याडमिन्टन सङ्घ कोरियाको अध्यक्ष समेत हुन्। आफूले सामाजिक क्षेत्रमा कार्य गरेको भन्दै वरिष्ठ उपाध्यक्षमा सहयोग गर्न सबै कोरियावासी नेपालीलाई अपिल समेत गरेका छन्। भिजन समाचारमा अब विश्व समाचार र विश्व समाचारमा भारत चीनको तनाव। भारत, चीन र भुटानको त्रिदेशीय सिमाना दोकलममा जारी तनावका बीच भारत र चीन बीच युद्धको खतरा मडारिएको विश्लेषण भइरहँदा उत्पन्न सैन्य तनाव अन्त्य गर्न भारतले पहिलोपटक दुवै देशका सेना यथास्थितिबाट पछाडि फर्कने र त्यसपछि समाधान पहिल्याउन औपचारिक वार्ता गर्ने प्रस्ताव चीनसँग गरेको छ। दुई देशको तनावबारे भारतको राज्यसभामा बिहिबार बोल्दै भारतीय विदेश मन्त्री सुषमा स्वराजले सो प्रस्ताव अगाडि सार्नुभएको हो। भारतीय सञ्चार माध्यमहरूले उच्च सरकारी अधिकारीहरू उद्धृत गर्दै प्रकाशित गरेका समाचार अनुसार राज्यसभामा सुषमाले गरेको यो प्रस्ताव भारतले कूटनीतिक च्यानल मार्फत बेजिङलाई जानकारी गराइसकेको छ। चीनले भारतले आफ्ना सैनिकलाई एकतर्फी पछाडि फर्काए मात्र वार्ताको वातावरण बन्न सक्ने बताइरहेको छ। भारतले त्यस क्षेत्रमा सडक निर्माण कार्य अगाडि बढाउन आवश्यक पूर्वाधारसहित चिनिया सैनिक अगाडि बढेकोले त्यसलाई तत्काल रोक्न भनिरहेको छ। रामनाथ कोविन्द भारतका राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। भारतीय इतिहासमा दलित समुदायबाट राष्ट्रपतिमा निर्वाचित हुने कोविन्द दोस्रो भाग्यशाली व्यक्ति हुनुभएको छ। भारतीय संवैधानिक राष्ट्रपतिको संवैधानिक पदका लागि भएको भारतीय संसद तथा राज्यसभाका सदस्यबाट उहाँलाई 65% मत प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। 71 वर्षीय पूर्व वकिल तथा राज्य सरकारका गभर्नर भइसक्नुभएका सीमान्तकृत दलित समुदायको कोविन्दलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ दल भारतीय जनता पार्टी गठबन्धनको नेसनल डेमोक्रेटिक एलायन्स NDA तर्फबाट मनोनयन भई गत सोमबार मतदान भएको थियो। मतगणना बिहिबार सम्पन्न भएको हो। विपक्षी गठबन्धनको उम्मेद्वारलाई झन्डै दोब्बर मतले पराजित गर्दै भारतीय जनता पार्टीका नेता रामनाथ कोविन्द भारतको 14औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। भाजपा नेतृत्वमा रहेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार बन्नुभएका कोविन्दले 65.35% मत प्राप्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका जेठा छोरा र सन् 2016को राष्ट्रपतीय निर्वाचनमा ट्रम्पको प्रचार अभियानका मुख्य व्यवस्थापक पाउल म्यानफर्टलाई अमेरिकाको सिनेट समितिले सुनवाईका लागि बोलाएको छ। उहाँ अमेरिकी सिनेटको समितिमा अर्को हप्ता उपस्थित हुनुपर्ने भएको छ। उहाँलाई आगामी जुलाई 24 सोमबारका दिन सिनेटको इन्टेलिजेन्स कमिटीको बैठकमा सुनवाईका लागि बोलाइएको हो। सन् 2016को निर्वाचनमा रुससँग गरेको इमेल वार्तालापका श्रृङ्खला सार्वजनिक गरेका राष्ट्रपतिका जेठा छोरा र सो निर्वाचनका प्रमुख व्यवस्थापक पाउललाई सोही विषयमा बुझ्नका लागि बोलाइएको बताइएको छ। राष्ट्रपतिका छोराले ती इमेलमा आफ्ना पितालाई राष्ट्रपतिमा विजय गराउनका लागि पत्राचार गरेको स्वीकार पनि गरिसक्नु भएको छ। भिजन समाचारमा अब खेल सन्दर्भ। खेल सन्दर्भमा आइसिसी U19 विश्वकप। आइसिसी U19 विश्वकप छनौटको एसियाली क्षेत्रमा अफगानिस्तानसँगको फराकिलो हारसँगै नेपालको विश्वकप छनौट सङ्कटमा परेको छ। पहिलो चरणको 3 खेलमा नेपालले पहिलो पराजय अफगानिस्तानसँगै बेहोरेको छ। पहिलो दुई खेल सजिलै जिते पनि निकै कमजोर ब्याटिङ गर्दै आएको नेपालले बलियो प्रतिद्वन्द्वी अफगानिस्तान विरुद्ध पनि खराब ब्याटिङलाई निरन्तरता दिएपछि नेपाल 141 रनको विशाल अन्तरले पराजित हुन पुग्यो। अफगानिस्तानसँगको हारसँगै नेपालको U19 विश्वकप सम्भावना सङ्कटमा परेको छ। यद्यपि अझै 3 खेल खेल्न बाँकी रहेकाले गणितीय रूपमा सम्भावना भने कायम छ। सिङ्गापुरमा भइरहेको प्रतियोगिताको डबल राउन्ड रोबिनको लिगको विजेता राष्ट्र अर्को वर्ष न्युजिल्यान्डमा हुने आइसिसी U19 विश्वकपमा छनौट हुने भएकाले शीर्ष स्थानमा रहनुको विकल्प छैन, जुन सम्भावना कमजोर बन्दै गएको छ। नेपालले शुक्रबारदेखि दोस्रो राउन्डको खेल सुरु गर्नेछ। काठमाडौँमा आउँदो सोमबारदेखि एसियाली युथ तथा जुनियर भारोत्तोलन च्याम्पियनसिप हुने भएको छ। प्रतियोगितामा 32 देशका 307 खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजक नेपाल भारोत्तोलन सङ्घले जनाएको छ।
उनीहरूसँगै 50 प्रशिक्षक र 119 अफिसियल गरी 32 देशका 476 जना काठमाडौँ आउँदैछन्। नेपाली सेनाको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्र लगनखेलमा हुने 5 दिने प्रतियोगितामा सबैभन्दा ठुलो टोली थाइल्यान्डको छ। उसले 22 खेलाडीसहित प्रशिक्षक र अफिसियल गरी 45 जनाको नाम दर्ता गरेको छ। चाइनिज ताइपेको पनि 28 खेलाडीसहित 42 जनाको टिम छ। बहराइन, सिङ्गापुर, कतार र टिमोर लिस्टेका एक एक खेलाडी प्रतिस्पर्धा गर्नेछन्। 9 पुरुष र 4 महिला गरी नेपालका 13 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन, अध्यक्ष प्रचण्डले शताब्दी पदक नलिने, विमानस्थल चिन्नै नसक्ने गरी सफा, स्मरण गरिँदै बीपीको। फेसबुकै साथीबाट आधा करोड ठगी, बम समात्ने हवल्दार असईमा बढुवा, धरोहर भत्किएकोमा जापानी राज्यमन्त्री दुखी, चुलिँदो चीन भारत तनाव र नेपालको विश्वकप यात्रामा अफगानिस्तान तनाव। हस् त, प्रमुख समाचार शीर्षकपछि हामीलाई बिदा दिनुहोस्। म प्रस्तोतासँगै प्राविधिक ध्रुव जोशी र अर्जुन बरालका साथमा सम्पूर्ण न्युज टिम अहिले यहाँहरूसँग बिदा चाहन्छु। हामीलाई निरन्तर हेर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।